माओवादीले युद्ध नै चाहेको, रक्तपात नै चाहेको हो त भन्दा होइन, माओवादीले व्यवस्था परिवर्तन चाहेको। पार्टीको निर्णयले मलाई अन्याय गर्यो, यो जिम्मेवारीमा रहन मलाई चाहिँ गाह्रो। राजीनामा दिने भन्ने नै मेरो आफ्नो मानसिकता थियो। कमरेड प्रचण्डलाई भेटेँ र मैले उहाँलाई भने र म राजीनामा बुझाउन आएको हो तपाईँलाई। आजभन्दा 20 वर्ष अगाडि त हामी त घर परिवार छोडेर निर्वाचित भएर आएको अखिल क्रान्तिकारीको हिस्ट्रीमा पहिलो पटक प्रचण्ड अध्यक्ष प्रचण्डले पनि मलाई त्यो निर्देशन गर्नुभएको हुनाले अन्तत म त्यो निर्णय मैले स्वीकार गर्नु नै एउटा इमान्दार कार्यकर्ताको चाहिँ इमान्दारिता हुन्छ भन्ने निष्कर्षमा पुगेर मैले भाग पाएर वा नपाएर मात्रै कुरा उठाएको होइन। जनताको जनवाद अहिलेको हाम्रो तत्कालीन कार्यदिशा हो भनेर हामीहरूले भनेको।
माओवाद छोडिदिनु भयो, माओवाद सकियो होइन अब?
हामीले हाम्रो उत्पादित सामग्रीहरूको नै लेनिनको जन्म जयन्तीको दिन भएको छ।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रम सँगसँगै विद्यार्थी राजनीतिको चिरफारका लागि हामीले आज विद्यार्थी नेता रञ्जित तामाङसँग साक्षात्कार गराउन गइरहेछौँ। रञ्जितजी, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
पार्टी एकताका निम्ति विचारको छलफल गर्नुभन्दा एकतापछि आफूले भाग नपाएपछि आक्रोशित हुनुभयो होइन तपाईँ?
त्यस्तो होइन, मैले भाग पाएर वा नपाएर मात्रै कुरा उठाएको होइन। तपाईँलाई नै थाहा छ कि हाम्रो पार्टीले जिल्ला पार्टीको नेतृत्व टुङ्ग्याउने बेलामा पनि कसैको अनुहार हेरेन, कसैको व्यक्तित्व पनि हेरेन, एउटा विधिमा एउटा मापदण्डमा निर्णय गर्यो र जनवर्गीय सङ्गठनहरूमा पनि एउटा मापदण्ड बनायो। तर तपाईँले नै देख्नुभएको छ कि विद्यार्थीमा जुन मापदण्ड बनाइयो त्यो चाहिँ तुलनात्मक रूपले न्यायसङ्गत छैन, त्यो त्यति मिलेको छैन। त्यस अर्थमा म चाहिँ अनुरासु क्रान्तिकारीको निर्वाचित अध्यक्ष पनि रहेको र विधिगत आधारले नवीनाजी त्यताको अध्यक्ष रहेको बेलामा त्योभन्दा तलको फरक नेतृत्व पार्टीले निर्णय गर्दाखेरि चाहिँ यो विधिगत हिसाबले मिलेन र जसरी उतापट्टिको महासचिव र यतापट्टिको अध्यक्षलाई संयोजक सहसंयोजक बनाउने निर्णय गरियो, यो निर्णय चाहिँ अलि राम्रो भएन, यो निर्णयले न्याय भएन, व्यक्तिगत हिसाबले र पदीय हिसाबले पनि राम्रो भएन भनेर मैले भनेको हुँ। यो भागबन्डाको कुरा होइन, अखिल क्रान्तिकारीको आत्मसम्मानको कुरा पनि हो। हरेक व्यक्तिका आफ्नो आत्मसम्मानहरू हुन्छन्, मैले त्यही आत्मसम्मानको हिसाबमा कुरा उठाएको हुँ।
पार्टी एकता गर्दा आत्मसम्मानको कुरा मात्रै जोडिँदो रहेछ नि, विचारको कुरा हुँदैन।
होइन, मूल रूपमा त विचारमा एकरूपता भएपछि विचारमा म तपाईँलाई भन्न चाहन्छु, होइन, म स्पष्ट भनिदिन चाहन्छु तपाईँलाई।
के आधारमा एकता हो यो अलिकति क्लियर गरिदिनु न। आम जनतालाई भ्रम छ क्या, माओवादी र एमालेको एकता के आधारमा हो भन्ने मान्छेलाई भ्रम छ।
जस्तै तत्कालीन माओवादी केन्द्रको हेटौँडा महाधिवेशनमा तत्कालीन माओवादी केन्द्रले चाहिँ अबको नेपालको राजनीतिक कार्यदिशा भनेको चाहिँ समाजवाद उन्मुख चाहिँ राजनीतिक कार्यदिशा हो, समाजवाद नै अबको कार्यदिशा हो। सामन्तवादी व्यवस्थाको अन्त्य र पुँजीवादी जनवादी क्रान्तिको चाहिँ केही आधारहरू पुरा भएको र अब चाहिँ पुँजीवादी जनवादी क्रान्तिसँगै अब हामी चाहिँ समाजवादी आन्दोलनमा जाने हो भन्ने आधारमा जुन दस्तावेज पारित गर्यो, जुन विचार पारित गर्यो, तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनले पनि, भिरकुटी मण्डपमा भएको नवौं महाधिवेशनले पनि पुनरुत्पादनसहित अब समाजवादमा जाने नै नेकपा एमालेको, तत्कालीन नेकपा एमालेको लाइन हो भनेर दुईटा कम्युनिस्ट पार्टीहरू एउटा निष्कर्षमा पुगे। फरक फरक पार्टीहरू समाजवाद नै अबको नेपालको कम्युनिस्ट आन्दोलनको लाइन हो, कार्यदिशा हो भन्ने निष्कर्षमा पुगे। त्यसले नै के भइसकेको थियो भने हँसिया र हतौडा अङ्कित झन्डा राखेका नेपालको कम्युनिस्ट पार्टीहरू, खास गरी दुईटा ठुला कम्युनिस्ट पार्टीहरू अब फरक फरक झन्डामा हिजोको जस्तो यो बर्मजियाको बाजेको पेडा जस्तो छुट्टै छुट्टै कुन असली बुढो बाजेको पेडा हो भने जस्तै मान्छेलाई कन्फ्युजन भए जस्तै कुन असली कम्युनिस्ट हो भनेर अब चाहिँ मान्छेहरूलाई अन्यल बनाउनु पर्ने, जनतामा अन्यल हुनुपर्ने कुनै जरुरी छैन, दुइटैले समाजवाद भनिसके भन्ने आधारमा यो दुईटा कम्युनिस्ट पार्टीहरूको बिचको विचार चाहिँ नजिक भइसकेको थियो। सङ्गठनात्मक आधारले, भावनात्मक आधारले चाहिँ कहिले एकता हुने भन्ने विषयमा घटनाक्रमको विकासले चाहिँ यो पछाडि निर्वाचनको समयमा, मध्यावधि निर्वाचनको समयमा चाहिँ यो दुईटा कम्युनिस्ट पार्टीहरू कार्यगत एकताको तहमा उठेर र त्यसलाई चाहिँ 75 को जेठ 3 गते यसले एकताको पूर्णता वैधानिकता पाएको। म तपाईँलाई स्पष्ट त्यो गर्न चाहन्छु कि वैचारिक रूपमा समानता भएर नै, वैचारिक रूपमा समान बुझाइ भएर नै दुईटा कम्युनिस्ट पार्टीहरू सङ्गठनात्मक रूपले र भावनात्मक रूपले एक ठाउँमा उभिने वातावरण बनेको हो।
ठिक छ रञ्जितजी, यो समाजवादी दृष्टिकोणमा हाम्रो एकमत बनेको हुनाले समाजवाद उन्मुख अब दिशामा अगाडि बढ्ने भन्ने कुरामा हामी एकता गऱ्यौँ भन्ने तपाईँको तर्क एउटा पेश गर्नुभयो।
हजुर हजुर हजुर
समाजवाद त योभन्दा राम्रो व्याख्या अझ काङ्ग्रेसले पनि गर्छ, त्यो आफ्नो पाटो छँदैछ।
हजुर।
तर समाजवादमा जाने राजनीतिक कार्यक्रम यसको मार्गनिर्देशक सिद्धान्त चाहिँ के के हुन् अहिले यो नेकपाका, अलिकति बताइदिनुहुन्छ। मालेमावादी विचारबारे यो पार्टीको दृष्टिकोण के हो?
हो, अहिले चाहिँ नेकपाले मार्क्सवाद लेनिनवादलाई आफ्नो गाइडलाइन्समा मानेको छ र जनताको जनवाद अहिलेको हाम्रो तत्कालीन कार्यदिशा हो भनेर हामीहरूले भनेका छौँ।
माओवाद छोडिदिनु भयो, माओवाद सकियो होइन हो?
त्यसलाई पार्टीको महाधिवेशनमा विश्व कम्युनिस्ट आन्दोलनका योगदानहरू के के हुन् र कुन कुन विचारधारालाई हामीले चाहिँ समातेर अगाडि बढ्ने, हाम्रो आफ्नो मौलिकताको के हो, नेपालको माटो हावापानी सुहाउँदो राजनीति के हो, अथवा यहाँ हामीले विकास गर्नुपर्ने 21औं शताब्दीको आवश्यकता र हाम्रो नेपालको विशिष्टताको मौलिक कुरा के हो भन्ने कुराको बारेमा छलफल कुराकानी महाधिवेशनमा होला, पार्टीको महाधिवेशन होला, सबै कुरा साङ्गोपाङ्गो टुङ्गाएर मसिना मसिना कुराहरू पनि सकेर यो पार्टी एकता भएको चाहिँ होइन। तर स्वाभाविक रूपले दार्शनिक रूपमा चाहिँ मार्क्सवाद लेनिनवादलाई हामीले विचार पथप्रदर्शक सिद्धान्तको रूपमा मानेर जाने भनेको तपाईँलाई थाहा छ कि संविधानले नै पनि समाजवादी राज्य व्यवस्थाको परिकल्पना गरेको छ। समाजवाद भनेको चाहिँ राज्य नियन्त्रित, राज्यले स्वास्थ्य, शिक्षा, रोजगार लगायतका अरू सबै क्षेत्रहरूको दायित्व र जिम्मेवारी लिने हो। निजी क्षेत्रलाई अथवा चाहिँ प्राइभेटाइजेसनलाई कुनै न कुनै हिसाबले, अब आज हामी छलफल गरिरहेका छौँ कि प्राइभेटाइजेसनलाई हामीले प्र्याक्टिसमा ल्याउने कि नल्याउने, उनीहरूलाई चाहिँ प्रयोगमा आउन दिने कि नदिने, अनि समाजवादी व्यवस्थाहरूमा चाहिँ राजनीतिक व्यवस्था कस्तो हुने, त्यसको आर्थिक व्यवस्था कस्तो हुने, त्यसको सामाजिक व्यवस्था कस्तो हुने, यी सबै कुराहरूको बारेमा हाम्रो कुरा के छ भने हामीले चाहिँ मार्क्सवाद लेनिनवादको पथप्रदर्शक सिद्धान्तकै आधारबाट नै हामीले चाहिँ नेपालको समाजवादी आन्दोलन अगाडि बढ्छ। त्यसको लागि भनेको चाहिँ राष्ट्रिय पुँजीको चाहिँ विस्तार गर्ने, स्वरोजगार र पुनरुत्पादनका कामहरूलाई बढावा दिने, हामीले चाहिँ अहिले यो जो चाहिँ उद्यमशीलताका कुराहरू छन् यसलाई गर्ने, विदेशमा विदेशी चाहिँ लगानीलाई कम गर्दै जाने, दलाल पुँजी भन्छौँ त्यसलाई कम गर्दै जाने, हाम्रो जुन जनशक्ति आज विदेशमा चाहिँ रोजगारको निम्ति गएको छ त्यो जनशक्तिलाई नेपालमै रोजगारमा कसरी जोड्ने, नेपालमै स्वरोजगारमा उत्पादनमा कसरी व्यवस्थापन गर्ने, आर्थिक हिसाबले पनि यही कुराहरूसँग सम्बन्धित छ।
यो जनतालाई भन्ने कुरा भयो। यसको व्यवहार त फेरि अर्को पाटो जनताले देखिराखेकै छन्, भ्रष्टाचार देखिराखेकै छन्, अनियमितता देखिराखेकै छन्, तपाईँको रोजगारीका समस्या देखिराखेकै छन्, समग्र प्रक्रिया आइराखेकै छ। रञ्जितजी, तपाईँहरूको दीर्घकालीन लक्ष्य तपाईँहरूको त्यो होला होइन, तर म
हो, यो चाहिँ चुनौती हो, यो नेकपाको यो हो नेकपाको यी सबै चुनौतीहरू हुन्। नेकपाले समाजवादी चाहिँ व्यवस्थामा जानको निम्ति आज तपाईँले भने जस्तो जति पनि समस्याहरू छन्, भ्रष्टाचारको विषय, व्यथितिका विषय, बेरोजगारका विषय, गरिबीको विषय, चाहिँ हाम्रा चाहिँ विदेशी लगानी, बढ्दो विदेशी लगानी, विदेशबाट हामीले आयात गरेका वस्तुहरू तर हाम्रा चाहिँ कमजोर हुँदै गएका निर्यातहरू, हामीले उत्पादन गरेका वस्तुहरूको क्वालिटी अथवा अन्तर्राष्ट्रिय बजारमा हामीले हाम्रो उत्पादित सामग्रीहरूको चाहिँ कम मूल्य हुनु अथवा चाहिँ अन्तर्राष्ट्रिय बजार कम पाउनु, यी सबै कुराहरू यो सरकारका चुनौती हुन्। यो सरकारले यी सबै विषयहरूलाई व्यवस्थापन गर्दै, यी सबै कुराहरूलाई सहज बनाउँदै मात्रै यो अगाडि बढ्न सक्छ। यो सरकारको चुनौती हो।
रञ्जितजी, यो पाटो ठिक छ, त्यो हामी राम्रो गर्छौँ, यसरी व्यवस्थित गर्छौँ भन्ने लक्ष्य सबैले राखेको हुन्छ। त्यसमा पनि कम्युनिस्ट क्रान्तिकारी विचारबाट आएकाहरूले अलि बढी सोच्नुपर्छ भन्ने कुरा पनि जनताको अपेक्षा पनि हो। तपाईँले त्यो घुमाई घुमाई भए नभए जे जे जोड्दै भए पनि सकारात्मक ढङ्गले पुष्टि गर्न खोज्नुहुन्छ, यो तपाईँको धर्म हो, तपाईँको पार्टीको जिम्मेदारीले एउटा त्यो गर्छ पनि होला।
होइन, त्यति मात्रै होइन, म तपाईँलाई होइन, म त्यति मात्रै होइन, म तपाईँलाई यही स्पष्ट के गर्न चाहन्छु भने नेकपाको सरकार आइसकेपछि आम जनताको पनि अपेक्षा छ र नेपालको नेकपाको सरकारको पनि प्रतिबद्धता छ, प्रतिबद्धता छ।
तर म तपाईँलाई सोध्न चाहन्छु एउटा रञ्जितजीलाई, म ठिक छ त्यो अपेक्षा छ, पुरा भएन, असन्तुष्टि पनि छ, असन्तुष्टि पनि छ
यो सरकारले कम गर्न खोजे 0%मा झारेको छैन, त्यो कुरा म मान्छु, तर यो सरकारले म्याक्सिमम प्रयत्न गरेको छ, त्यो प्रयत्न पर्याप्त भएको छैन भन्ने कुरा चाहिँ म स्वीकार गर्न सक्छु।
होइन। प्रयत्न कहाँ गरौँ भन्ने प्रश्नतिर लाग्यो भने लामो हुन्छ।
ठिक छ,
जनताले एउटा समीक्षा गरिराखेका छन्, तपाईँहरू लागि पर्नु भएकै छ, यो पाटो आफ्नो ठाउँमा छँदैछ, यहीँ रोकौँ। तर म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि माओवादी आन्दोलनका रूपमा माओवादी सिद्धान्तलाई आधारभूत सिद्धान्त मानेर वर्ग सङ्घर्षलाई अगाडि बढाएर चाहिँ यो स्थितिमा पुर्याउँछौँ भनेर रक्तरञ्जित क्रान्तिले स्थापित गरेको प्रचण्डदेखि रञ्जित तामाङसम्मका नेताहरू, जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित गरेका नेताहरू हो तपाईँहरू।
हजुर,
यो तपाईँहरू नेता हुनमा हजारौँ मान्छेको रगत बगेको छ।
हो, स्वाभाविक रूपले
आज माओवादीमाथि छलफल गर्ने, त्यो पछि महाधिवेशनमा कुरा हुन्छ भन्दाखेरि विचारको आधार बलियो बनाएर एकता गर्नुभयो भन्ने त मान्न सकिँदैन। कि तपाईँहरूले माओवाद हामीले छोडिसक्यौँ, अब नयाँ छलफल हो भन्नु पर्यो, कि हामी माओवादी नै हौँ भनेर तपाईँहरू छलफलमा जानुहुन्छ भने यो पार्टी फेरि फुट्छ भन्ने सङ्केत बुझ्नु पर्यो। यसलाई कसरी मजबुत एकता भन्ने भन्ने प्रश्न छ कि यहाँ, यो बताइदिनु न।
हो। होइन होइन
तपाईँहरूले पनि त्यही सङ्केत त फेरि देखाइदिनु भयो। विद्यार्थी एकतामा तपाईँले एकता हुनुभन्दा अगाडि गुट उत्पन्न गरिदिनु भयो नि असन्तुष्टि राखेर।
होइन, यसमा यस्तो छ, नेपालको कम्युनिस्ट आन्दोलनको स्थापना नै लेनिनको जन्म जयन्तीको दिन भएको छ।
त्यस आधारबाट हेर्दाखेरि पथप्रदर्शक सिद्धान्तको रूपमा आउँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनहरूले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट बढी बढी प्रभावित भएको स्वाभाविक रूपमा देखिन्छ। मार्क्सवाद लेनिनवाद मान्ने, कसैले मार्क्सवाद लेनिनवाद र माओ विचारधारा मान्ने, कसैले मार्क्सवाद लेनिनवाद र माओवाद मान्ने। हामी यो कुरा साँचो हो कि हामीले चाहिँ कमरेड माओको योगदानका आधारमा हामीहरूले भन्यौँ दीर्घकालीन जनयुद्धको रणनीतिलाई हामीले अपनायौँ। उहाँले माओले जुन चिनीमा जुन प्रकारको क्रान्ति गर्नुभयो, दीर्घकालीन जनयुद्ध भनेको गाउँले सहर घेर्ने रणनीतिलाई हामीले अलि दह्रोसँग समात्यौँ र हामीले जनयुद्धको प्रक्रियामा सत्ता बन्दुकको नालबाट जन्मिन्छ, दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत हामीले गाउँले सहर कब्जा गर्ने हो भन्ने सिद्धान्तकै आधारबाट यो राजनीतिक परिस्थितिसम्म आयौँ। हिजो नेकपा एमाले जुन अवस्थामा थियो, मार्क्सवाद लेनिनवाद मानेर जुन चाहिँ संसदीय अभ्यासमा थियो, त्यो नेकपा एमाले पनि एउटा नयाँ परिस्थितिमा आइपुग्यो। त्यसो त काङ्ग्रेस पनि आइपुग्यो, राजालाई फाल्नुपर्छ र राजा बिनाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हामी माओवादी चाहिँ डेभिएसन भएर, आन्दोलनबाट पराजित भएर, जनयुद्धबाट थाकेर गलेर शहीदका योगदानहरूको अवमूल्यन गरेर त्यो ठाउँमा आइपुगेको होइन। विशिष्ट राजनीतिक अवस्थामा हामीले चाहिँ अब पुरै जनवादी सत्ता पनि स्थापना गर्न नसक्ने, तर राजालाई राखेर त्यो व्यवस्थालाई पनि स्वीकार गर्न नसक्ने अवस्थामा त्यसको बिचको अर्को बाटो के हुन सक्छ त भन्दा राजनीतिक दलहरू नेपालका तत्कालीन संसदीय पार्टीहरू चाहिँ एउटा नयाँ व्यवस्थामा आउन तयार भयो भने माओवादीले एउटा सर्टेन समयमा युद्ध नै होइन, माओवादीले युद्ध नै चाहेको, रक्तपात नै चाहेको हो त भन्दा होइन, माओवादीले व्यवस्था परिवर्तन चाहेको हो, माओवादीले राजतन्त्रको अन्त्य चाहेको हो, जनताको सत्ता स्थापना गर्न चाहेको हो। त्यो हुँदाखेरि राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरामा तत्कालीन संसदीय पार्टीहरू तयार हुन्छन् भने माओको आफ्नो चाहिँ जुन दीर्घकालीन जनयुद्धको रणनीतिबाट गाउँले सहर घेर्ने रणनीतिका बावजुद पनि हामीले हाम्रो आफ्नो मौलिकताका आधारबाट हामीहरूले के भन्यौँ भने, तत्कालीन माओवादी केन्द्रले के भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जाने हो र जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले संविधान निर्माण गर्ने हो भने त्यो कुरामा जान, त्यो व्यवस्थामा जान हामी तयार छौँ भनेर हामीले चाहिँ व्यवस्था परिवर्तनको निम्ति त्यो उठाएर आएको। त्यसैले त्यो शहीदहरू अथवा चाहिँ माओको सिद्धान्त अन्तर्गत नै हामीले हाम्रो आफ्नो मौलिकताका आधारबाट आजको व्यवस्था स्थापना गरेको हौँ। मैले तपाईँलाई पुनः दोहोऱ्याएर भने कि माओवादी सिङ्गो लडेर नै जनवादी सत्ता स्थापना गर्न सक्ने अथवा माओको जस्तै गर्न सक्ने परिस्थिति पनि देखेन र पुरानै अवस्थामा राजासहितको संसदीय अभ्यास पनि स्वीकार गरेर मानेन। त्यसको बिचको अर्को चाहिँ विधिमा जाँदाखेरि आजको यो व्यवस्थामा राजनीतिक दलहरू पनि रूपान्तरित भएर र माओवादीले पनि अलिकति कम्प्रोमाइज गरेर आजको व्यवस्था स्थापित भएको हो। त्यसैले यो छोडेको भनेर यसलाई बुझ्नुहुन्न। र पार्टी एकता गर्दाखेरि पनि नेकपा भन्दा नेपालको जनताको, आम जनताको चाहना भनेको चाहिँ नेपालमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने छ। जनतालाई धेरै मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवाद के हो भन्ने कुरासँग छैन, जनतालाई धेरै मतलब छैन। तर नेपालको कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ, नेपालको कम्युनिस्ट पार्टीले देशमा शासन गर्नुपर्छ, नेपालको कम्युनिस्ट पार्टीले जनताको पक्षमा काम गर्नुपर्छ, नेपालको कम्युनिस्ट पार्टीले देशको विकासको निम्ति काम गर्नुपर्छ, जनताको चाहना त्यो हो। त्यो भएको हुनाले हामीले अरू धेरै विषय र सिद्धान्तको बारेमा पनि गऱ्यौँ। त्यसो त हेर्नुहोस्, मार्क्सवाद मान्ने, लेनिनवाद मात्रै मान्ने, अरू विभिन्न पार्टीहरू मान्ने आज नेपालमा अहिले पनि पचासौँ कम्युनिस्ट पार्टीहरू छन्। तर उनीहरू आज कुन अवस्थामा बसिरहेका छन्? उनले जनताको इच्छा र चाहनाको नेतृत्व गर्न सकेका छन्? उनले जनताको आवश्यकताको, जनताको इच्छाहरूको नेतृत्व गर्न सकेका छन् भन्दा स्वाभाविक रूपमा छैन। त्यसैले गर्दा राजनीति भनेको जनता केन्द्रित हो, जनताको इच्छा र चाहनाभन्दा बाहिरको राजनीतिको कुनै अर्थ छैन। त्यसैले जनताको आवश्यकता अनुसार हामीले यी सबै विषय र विचारहरूलाई छलफल र बहसमा राखेर, छलफल र बहस पार्टीको महाधिवेशनमा छलफल र बहसको यसलाई एजेन्डा र मुद्दा बनाएर यो तत्काल छलफल गरेर पनि नसकिने विषय भएको हुनाले छलफल गर्दै जाने हो र पार्टी एकता पनि गर्दै जाने हो भन्ने सिद्धान्तका आधारबाट यो पार्टी एकता भएको हो भनेर म बुझाउन चाहन्छु।
ठिक छ रञ्जितजी, यसलाई सैद्धान्तिकरण रूप गरेर यसलाई वैचारिक रूपमा सैद्धान्तिक रूपमा हामी चाहिँ यसरी यसरी हो भनेर पुष्टि गर्नुभयो। तर प्रश्न उठेकै छ, यो व्यवस्थाले नै के दियो भन्ने प्रश्न पनि अर्कातिर उठेको छ, त्यतातिर नजाउँ, लामो हुन्छ।
होइन, म व्यवस्थाकै बारेमा पनि म तपाईँलाई भन्न चाहन्छु कि यो नेकपाको सरकार बनेको 2 वर्ष भयो, नेपालको जनताले नै म्यान्डेट दिएको यो 5 वर्षको सरकार हो, अझै समय बाँकी छ।
म तपाईँलाई होइन, म रञ्जितजीलाई त्यो
म केही समय धैर्य गर्न म आग्रह गर्छु।
ठिक छ, यसैमा रोकौँ, समय बाँकी छ, धैर्य गरौँ, यसैमा रोकौँ, यो पाटोलाई यहाँ रोकौँ, धैर्य गरेर पछि देखिन्छ रिजल्ट, होइन, जनताले फेरि अर्को निर्णय गर्ने वातावरण पनि बन्छ।
हो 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 हो, स्वाभाविक अर्को निर्वाचन आउँछ।
तर तपाईँलाई म अब यता विद्यार्थी राजनीतितिर अलिकति डोर्याउन चाहन्छु क्या, तपाईँको खास असन्तुष्टि केमा थियो, केमा मिल्नुभयो क्या?
हजुर हजुर हजुर,
तपाईँ त राजीनामा दिएर हिँड्छु म भने जस्तो ढङ्गले एग्रेसिभ भएर अभिव्यक्ति दिइराख्नु भएको थियो, सट्टै तपाईँ पानी जस्तो हुनुभयो, फेरि लल्याकलुलुक हुनुभयो, के हो यस्तो?
हो, मैले होइन, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि मैले पार्टीको निर्णय आइसके पछाडि पनि पार्टीको औपचारिक निर्णय मैले जानकारी पाइसके पछाडि पार्टीको निर्णयले मलाई अन्याय गर्यो र अहिलेको तत्कालीन अवस्थाको यो जिम्मेवारीले मलाई चाहिँ यो जिम्मेवारीमा रहन मलाई चाहिँ गाह्रो छ र मलाई अर्को उपयुक्त जिम्मेवारी दिनुपर्छ भनेर नै मैले बाहिर त्यो बोलेको हुँ र मिडियामा पनि मैले त्यही धारणा राखेको हुँ। मेरो कुरा पनि त्यही थियो।
प्रचण्डसँग के अपेक्षा थियो तपाईँको? नडाटी भन्नुहोस् त। अलि बढी तपाईँले भावनात्मक रूपमा प्रचण्डलाई जोड्नु पनि भएको थियो अभिव्यक्तिमा।
र मैले चाहिँ त्यो निर्णय लगत्तै राजीनामा दिने भन्ने नै मेरो आफ्नो मानसिकता थियो र राजीनामा दिनुभन्दा अगाडि चाहिँ पार्टीको नेतृत्वलाई मैले पुनर्विचार गर्न भनेको थिएँ। मलाई आशा अपेक्षा के थियो भने पार्टीको नेतृत्वले यो कुरालाई मेरो विषय र मैले राख्न खोजेको कुरालाई मध्यनजर गर्नेछ भन्ने मैले ठानेको थिएँ र उहाँहरूलाई मैले भेट्न खोजेँ। मैले कमरेड प्रचण्डलाई भेटेँ र मैले उहाँलाई भनेँ र म राजीनामा बुझाउन आएको हो तपाईँलाई, व्यक्तिगत हिसाबले पनि मलाई यो चित्त बुझेन र पदीय हिसाबले पनि यो न्यायोचित भएन भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई अहिले नै राजीनामा दिएर हिँडौँ भनेर मैले भने। उहाँले तपाईँ अनि म चाहिँ त्यस पछाडि के गर्नुहुन्छ भन्नु, म अध्ययन गर्न आफ्नो चाहिँ क्षमता अभिवृद्धिको काममा लाग्न चाहन्छु मैले भने। अनि अध्यक्षले भन्नुभयो, सँगै मैले अध्यक्षलाई पनि भने आजसम्म मैले तपाईँलाई आदर्श मानेर, किनभने आजभन्दा 20 वर्ष अगाडि त हामी त घर परिवार छोडेर यो आन्दोलनमा, माओवादी आन्दोलनमा, सामाजिक रूपान्तरणमा, व्यवस्था परिवर्तनको आन्दोलनमा प्रचण्डको नेतृत्वमा हामी त उहाँलाई आदर्श मानेर मार्न मर्न तयार भएर हिँडेका मान्छे हौँ।
हो, तपाईँको ठुलो योगदान छ विद्यार्थी आन्दोलनलाई यहाँसम्म डोर्याउनमा, तपाईँको योगदान छ।
भलै हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ, उहाँलाई हामीले आदर्शै मानेको हो। त्यस अर्थमा मैले उहाँलाई भने तपाईँलाई आदर्श मानेर तपाईँका आदेश र निर्देशनहरूलाई आजसम्म मैले पालना गर्दै आएँ। पार्टीले मलाई अहिलेसम्म जे जिम्मेवारी दियो मैले त्यहाँ अब्बल हुने प्रयत्न गरेँ। त्यसका बावजुद आज चाहिँ जे निर्णय आयो यो निर्णय चाहिँ मलाई त्यति उपयुक्त भएन भनिसके पछाडि उहाँले यो अलिकति मिलेको छैन, तर भागबन्डा गर्दै जाँदाखेरि उहाँहरूको टिममा अध्यक्ष परेको हुनाले, संयोजक परेको हुनाले उहाँहरूले को ल्याउनुहुन्छ उहाँहरूको कुरा भयो, हाम्रोबाट चाहिँ तपाईँ नै हो, तपाईँले चाहिँ यो मेरो, तपाईँले त्यो मलाई आदर्शको रूपमा अथवा मेरो आदर्श निर्देशन मान्नुहुन्छ भने यो मेरो निर्देशन भयो, तपाईँ त्यहाँ जसरी पनि बस्नुहोस्, अरू दायाँ बायाँ नसोच्नुहोस्, अरू बाँकी तपाईँको बाँकी यो अन्यायको बारेमा अरू बाँकी पछि कुरा गरौँला, अरू जिम्मेवारीमा पछि न्याय गरौँला भनेर अध्यक्षले मलाई भनिसकेपछि म चाहिँ किङ कर्तव्य विमूढ जस्तो भएर म चाहिँ आफ्नो गृह जिल्लातर्फ लागेको हुँ। मेरो अपेक्षा भन्नुहुन्छ भने मलाई के थियो भने स्वाभाविक रूपले म निर्वाचित भएर आएको अखिल क्रान्तिकारीको हिस्ट्रीमा पहिलो पटक, मेरो कार्यावधि पनि बाँकी भएको, नवीनाजी पनि सांसद भएको, त्यसो हुँदाखेरि नवीनाजी र मबाट नै पार्टीले चाहिँ उपयुक्त निर्णय लिन्छ भन्ने मलाई लागेको थियो। त्यो निर्णय नभइसके पछाडि चाहिँ मलाई अलिकति बढी लागेको हो र मैले त्यो भइसकेपछि मेरा देशभरिका नेता कार्यकर्ताहरू, अग्रजहरूदेखि लिएर आफ्नो कार्यकर्ताहरू सबैले पनि म चाहिँ राजीनामा दिने नै भन्ने मोडमा जहाँ पुगेको थिएँ, सबै आफन्त, शुभचिन्तक सबैले मलाई त्यो जिम्मेवारीलाई नछोड्न अथवा चाहिँ त्यहीँ बसेर सङ्घर्ष गर्नको लागि मलाई उहाँहरूले प्रेरित गर्नुभयो। कतिपयले त मलाई भन्नु पनि भयो, त सबैले प्राप्त गर्ने, सबैले इच्छाएको चाहेको जस्तो कसरी हुन्छ, त्यो त स्वार्थ भइहाल्यो। राजनीतिमा भनेको चाहिँ प्राप्त गर्न होइन, राजनीतिमा भनेको चाहिँ काम गर, मेहनत गर अथवा परिश्रम गर, फलको आश नगर जस्तो हो। यहाँ जे भयो त्यो आम सबैले बुझेका छन्, तपाईँले त्यो जिम्मेवारी नछोड्नुहोस्, स्वीकार दिनुहोस् भनेर मलाई असाध्यै ठुलो दबाब पनि भएको हुनाले र पार्टीको पनि त्यो निर्देशन, प्रचण्ड अध्यक्ष प्रचण्डले पनि मलाई त्यो निर्देशन गर्नुभएको हुनाले अन्ततः म त्यो निर्णय मैले स्वीकार गर्नु नै एउटा इमान्दार कार्यकर्ताको चाहिँ इमान्दारिता हुन्छ भन्ने निष्कर्षमा पुगेर अर्को जिम्मेवारी नहुन्जेलसम्मको निम्ति यो जिम्मेवारी म स्वीकार्नुपर्छ भन्नेमा पुगेँ। मैले अध्यक्ष कमरेड प्रचण्ड मात्रै होइन, मैले चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पनि मैले भेट्न चाहेको थिएँ।
रञ्जितजी, एउटा नि
उहाँको व्यस्तताको कारणले समय सायद मिलेन, म चाँडै पनि उहाँसँग भेटेर पनि म यी कुराहरू गर्न चाहन्छु। म यो विशिष्ट अवस्थामा मैले पहिला पनि भनेको छु, मैले अलिकति त्याग गर्दा, मैले अलिकति अन्याय सहँदा यो पार्टी एकताले दीर्घ जीवन प्राप्त गर्छ, यो पार्टी एकता बलियो र कसिलो हुन्छ भने म त्यो सहन तयार छु भनेर भनेको हुँ र त्यसको लागि म तयार भएको हुँ।
तपाईँले दिएको यो अभिव्यक्तिले के अर्को पनि सङ्केत गर्छ भने नि, भित्रभित्र के सङ्केत गर्छ भने नेतृत्वकै तथास्तु विचार र पद्धतिले भन्दा टाउकाकै तथास्तु चाहिँ अहिले पार्टीभित्र बढी हाबी छ, पद्धतिको कुरा सकियो भन्नेतिर अर्कातिर सङ्केत पनि गर्छ क्या।
हजुर,
त्यसका लागि तपाईँ प्रचण्डकामा बढी आश्रित हुनुभयो, नेतृत्वमुखी हुनुभयो भन्ने प्रश्न पनि त उब्जियो नि त तपाईँका कुरा।
होइन, यो चाहिँ पद्धति सकियो होइन, यो चाहिँ यसमा कसरी बुझ्नुपर्छ भने प्रचण्ड कमरेड वा केपी कमरेडको मात्रै कुरा पनि होइन, यो चाहिँ संस्थाका प्रमुखहरू भनेको चाहिँ आज संयोगले उहाँहरू हुनुहुन्छ, तर तर आजीवन दीर्घ जीवन उहाँहरू चाहिँ त्यो प्रमुख हुने होइन।
पद्धति सकियो भन्ने कुरा सङ्केत गर्छ क्या यसले।
पार्टीको अध्यक्ष त सधैँ रहिरहन्छ, जतिखेर समाज रहन्छ, जतिखेर विश्व रहन्छ त्यतिखेरसम्म यो कम्युनिस्ट पार्टी रहन्छ र नेपाल कम्युनिस्ट पार्टी रहन्छ। कमरेड केपी शर्मा ओली र प्रचण्ड आजको नेतृत्व हुनुहुन्छ, तर उहाँहरू आजीवन भन्ने होइन। त्यसो हुँदाखेरि मैले व्यक्तिमा होइन, त्यो एउटा पद्धतिमा, पार्टीको एउटा संस्थाप्रति म इमान्दार बनेको हुँ, कमरेड प्रचण्ड वा केपी कमरेडप्रति होइन। त्यसो त मैले हुँदैन पनि भन्न सक्थेँ, व्यक्तिगत हिसाबले तपाईँहरूले अन्याय गर्नुभयो पनि भन्न सक्थेँ होला, तर त्यो उहाँहरू भनेर मैले बढी नाम लिएको अथवा चाहिँ उहाँहरूले तथास्तु गरिसकेपछि चुप लागेको वा चाहिँ उहाँहरूको निगाह वा चाहिँ उहाँहरूको यसम्यान बनेर बसेको भन्ने मेरो अर्थ होइन।
जस्तो अलिकति नि, अलिकति
पार्टीको पद्धतिमा मैले आज पद्धतिको कुरा उठाइराखेको छु भने मैले आफैले पनि पद्धति मान्नुपर्ने हुन्छ, किनभने व्यक्तिहरू भनेका अस्थायी हुन् र पदहरू भनेका पार्टीहरू, सङ्गठन, आन्दोलनहरू भनेका स्थायी हुन्। त्यसैले आज अस्थायी रूपमा उहाँहरू त्यो जिम्मेवारीमा अस्थायी रूपमा नै हो। त्यहाँ भोलि अरू जो कोही आउँदाखेरि पनि र मेरो ठाउँमा अरू भोलि जो कोही आउँदाखेरि पनि पार्टीको एउटा विधिमा कसै न कसैलाई हामीले मान्नुपर्ने, पार्टीको कुनै न कुनै नेतालाई हामीले सम्मान गर्नुपर्ने, विधिलाई, पद्धतिलाई वा पोस्टलाई मान्नुपर्ने स्थिति हुन्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ रञ्जितजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
त्यस आधारमा नै मैले मानेको हो।
तपाईँले यो भन्दै गर्दाखेरि पनि तपाईँले अलिकति यो प्रसङ्गमा निकै भावुक ढङ्गले, निकै भित्रैदेखि चाहिँ भावनात्मक ढङ्गले र यता वैचारिक ढङ्गले पेल्ने त तपाईँले गरिहाल्नुभयो, सङ्घर्ष गरेको, लडेर आएको, अन्याय भयो भन्ने त तपाईँले गर्नु नै भयो। सँगसँगै तपाईँले के गर्नुभयो भने यो परिवार एउटा प्रचण्डको चाहिँ एउटा परिवारको सदस्य हुँ भन्ने म ठान्थेँ, तर यहाँनिर चाहिँ यो भइसकेपछि म धेरै विक्षिप्त भएँ भन्ने ढङ्गले एकदमै भावनात्मक रूपमा पनि तपाईँले बढी हिर्काउनु भयो क्या। त्यो पाटो अलिकति हेर्दाखेरि चाहिँ नेतामुखी नै देखियो, अलिकति तपाईँ निकै भावविह्वल नै हुनुभयो। यो के भएर तपाईँ त्यति साह्रो हुनुभयो कि या तपाईँमाथि कुठाराघात भयो भन्ने तपाईँले महसुस गर्नुभयो क्या? होइन, अभिभावकले कुठाराघात गर्यो भनेर एकदम मर्मसम्मै छिर्ने गरी तपाईँले अभिव्यक्ति दिनुभयो नि, यो कुराले एउटा नेतृत्व मुखी नै अर्थ लाग्ने भयो।
होइन, हजुर, म होइन, ठिक छ।
अर्को कुरा यति धेरै भावनात्मक तपाईँ किन बन्नुभयो भन्ने कुरा पनि आयो क्या। यति पद्धति बुझेको, यति सिद्धान्त बुझेको, यति सङ्घर्ष गरेको, लडन्त भिडन्त गरेर यहाँसम्म आएको एउटा कार्यकर्ता नेता, त्यस पनि कम्युनिस्ट पार्टीको यस्तो खालको किन भयो भन्ने आयो क्या यहाँलाई?
मलाई यसमा मलाई अलिक बढी लाग्नुको पछाडि चाहिँ मैले अघि सुरुमा पनि भने, सबै जनवर्गीय सङ्गठनहरूको एकतामध्ये विद्यार्थीको चाहिँ अलि विशिष्ट र अलि नेचुरल नै थियो। यो विषयमा पार्टी नेतृत्वले अलि बढी ध्यान दिन्छ होला भन्ने लागेको थियो र हाम्रो त्यो अनुसारको अपेक्षा पनि थियो। र तर पछि जुन निर्णय आयो त्यो निर्णयले अलि विक्षिप्त बनाउनुको कारण चाहिँ नेतृत्व अलि बढी विश्वास र अलि बढी आश्रित भइयो भन्ने पनि लाग्यो। किनभने हामीलाई लागेको कुरा चाहिँ नेतृत्वले जुन जिम्मेवारीको अथवा न्यायको डन्डा चलाउँछ त्यो न्यायको डन्डाले चाहिँ सबैलाई न्याय अनुभूति दिलाउँछ भन्ने हामीलाई लागेको थियो। तर पनि त्यसका बावजुद पनि काहीँ न काहीँ अलिकति अन्याय भयो भन्ने महसुस हुँदाखेरि मैले आफ्नो त्यो अभिव्यक्तिलाई अथवा मेरो आफ्नो प्रस्तुति त्यस्तो हुन पुगेको हो।
ठिक छ रञ्जितजी, यसलाई यहीँ रोकौँ।
र
तपाईँले भनिदिनु नै भयो प्रश्न होइन, यो अलिकति आइगयो, आम दर्शकले बुझ्नुहुन्छ होइन। तपाईँलाई धेरै यसैमा कोट्याएर मैले यो नगरौँ, तर धेरै कम्युनिस्ट पार्टीहरू, अरू कम्युनिस्ट पार्टीहरूले का सदस्यहरूले, नेताहरूले, विश्लेषकहरूले भन्ने गरेका छन् यो नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको एकता नै पद्धतिका हिसाबले ठिक छैन, किनभने एउटा पार्टीमा दुईटा अध्यक्ष हुने यो चाहिँ गाई जात्रा नै हो भनेर विश्लेषण गर्नेहरू पनि छन्।
होइन, ठिक छ हजुर।
पद्धति त्यसैको असर तलसम्म परेको हो कि पद्धति मिलेको देख्नुहुन्छ? यो पार्टीको पद्धति मिलेको छ?
होइन,
एउटा पार्टीमा दुईटा अध्यक्ष गाई जात्रा हो भन्दैछन् मान्छेहरू,
यो एउटा विशिष्ट अवस्था भयो। यो त हाम्रो पार्टीमा मात्रै छैन, अहिले भर्खरै यस्तै यस्तै तरिकाले चाहिँ नयाँ शक्ति र समाजवादीको पनि एकता भयो।
समाजवादी।
त्यसो हुँदा यो अलि रोल मोडल नै हुने दिशातर्फ, यो रोल मोडलकै दिशातर्फ जाँदैछ।
तर उहाँले दुईटा अध्यक्ष भन्नु भएन, सङ्घीय समितिको बनाउनु भयो र त्यसको अध्यक्ष बन्नुभयो बाबुरामजी।
म तपाईँलाई काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको पनि पहिला सुनाइदिउँ कि गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो।
काङ्ग्रेसको तुलना गर्न मिल्ला र यो पार्टीको? यो फरक हो नि त।
होइन, नेतृत्वको प्र्याक्टिस, नेतृत्वको म्यानेजमेन्टको कुरा हो क्या यो। नेतृत्वको म्यानेजमेन्ट कसरी गर्ने, नेतृत्वको पोजिसन म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हो। योसँग त्योसँग बढी यो सम्बन्धित छ। विचार, दर्शन आदि इत्यादिको कारणले हेर्दाखेरि, त्यो दृष्टिकोणबाट हेर्दाखेरि मिलेको सङ्गतिपूर्ण देखिँदैन। तर नेतृत्वको म्यानेजमेन्टको आधारबाट नेपालको राजनीतिको ट्रेन्ड कस्तो छ त भनेर हेर्दा चाहिँ गिरिजाप्रसाद कोइराला तत्कालीन सभापति हुनुहुन्थ्यो।
तर उहाँ प्रधानमन्त्री पनि भएको हुनाले पार्टीको कार्यवाहक सभापति भनेर चाहिँ सुशील कोइरालालाई उहाँले दिएको त्यस्तो थियो। अरू कम्युनिस्ट पार्टीहरूमा पनि यस्तो प्र्याक्टिस भएको छ र यो एउटा सङ्क्रमणकालीन समय अवधि भएका हिसाबले चाहिँ नेतृत्वको व्यवस्थापनको विधि के हो त, दुइटैको विन विन सिचुएसन के हो त, दुइटैको आत्मसम्मान र दुवै प्रकारको आन्दोलनले चाहिँ यो वा त्यो आधारमा डिमोरलाइज भएको वा यो वा त्यो आधारबाट एउटा कम्युनिस्ट पार्टी अर्कोमा प्रवेश गरेको नदेखिने विधि के हो त भन्दाखेरि त्यो चाहिँ आजको यो उपाय हुन सक्छ। र यो लामो समय रहँदाखेरि यसले तपाईँले भने जस्तो म्यासेज राम्रो जाँदैन। यो महाधिवेशन जति सक्दो चाँडो गरेर गाई जात्रा नै हुन्छ, हो गाई जात्रा नै हुन्छ, जति सक्दो चाँडो महाधिवेशन गरेर नेतृत्वको पनि अब व्यवस्थापन गर्नुपर्छ।
यो लामो रह्यो भने चाहिँ गाई जात्रा नै हुन्छ भन्ने तपाईँको बुझाइ हो।
हिजो पार्टी सरकारमा नभएको बेलामा, हिजो चाहिँ पार्टीले सरकारको नेतृत्व नगरेको बेलामा पार्टीको नेतृत्व दुईटा अध्यक्षले गर्ने, तर आज सरकार र पार्टीको काम फरक फरक, पार्टीकै नेतृत्वमा सरकार भएको हुनाले एकजना पार्टीको अध्यक्ष चाहिँ सरकारको प्रमुख भएको बेलामा अर्कोले पार्टी नेतृत्व सञ्चालन गर्ने यस्तो विधि बनाएर पनि अब नेतृत्वको व्यवस्थापनको नयाँ उपाय खोज्नुपर्छ। त्यो महाधिवेशनभन्दा अगाडि वा कम्तीमा महाधिवेशनसम्ममा त्यो सबै उपाय खोजेर यो पार्टीलाई व्यवस्थापन गर्नुपर्छ। धेरै बेमेलपूर्ण पार्टी, दुईटा डुङ्गामा चाहिँ खुट्टा राखेर हिँडेको पार्टीले अगाडि बढ्न सक्दैन, धेरै लामो समय जान सक्दैन, त्यसैले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
ठिक छ रञ्जितजी, यो पाटो यहीँ रोकौँ, यसलाई रोकौँ यहाँ। तपाईँले भन्नुभयो। अब म तपाईँलाई जाँदा जाँदै सोध्छु, नेपालको क्रान्तिकारी यो विद्यार्थी राजनीति कसरी अगाडि बढ्छ? अब विद्यार्थीको भविष्य, राष्ट्रको भविष्य निर्माण गर्ने कार्यक्रम विद्यार्थीको के छ? अब विद्यार्थी आन्दोलन कसरी अगाडि बढ्छ यो बताइदिनुहोस् अनि हामी कुराकानी टुङ्ग्याउनेछौँ।
हस्, धन्यवाद छ। म तपाईँलाई संक्षिप्त के राखौँ भने हामी अब अहिले दुईटा सङ्गठनहरू एकताबद्ध भएर नेपालको चाहिँ हामी नेपालको शक्तिशाली र नम्बर एक सङ्गठन बन्दैछौँ, नेपालकै ठुलो सङ्गठन बन्दैछौँ र त्यस पछाडि हामी एक वर्षभित्र महाधिवेशन गर्ने गरी सम्पूर्ण कमिटीहरूलाई हामी मर्ज गर्छौँ। अनि राष्ट्रव्यू भनेको हिजो स्थापना कालदेखि नै यसले विद्रोहको आवाज बोल्यो, यसले परिवर्तनको आवाज उठायो, यसले न्यायको आवाज उठायो, यसले अग्रगमन र रूपान्तरणको एजेन्डा जहिले पनि बोक्यो, यसले जनताको, यसले विद्यार्थीको, यसले युवाहरूको आवाजको प्रतिनिधित्व गर्यो। हामी त्यस्तै सङ्गठन यसलाई बनाउन चाहन्छौँ। आन्दोलनगत आधारबाट हिजो हामी जुन शैली र तरिका अपनायौँ त्यसलाई हामी अलिकति रचनात्मक बनाउन चाहन्छौँ, अलिकति रूपान्तरण गर्न चाहन्छौँ, त्यसलाई अलि रचनात्मक प्रतिपक्षीको भूमिका हामी निर्माण गर्न चाहन्छौँ। आफ्नै सरकारको पनि गुण र दोषका आधारबाट, सकारात्मक र नकारात्मक कामको आधारबाट हामी चाहिँ आफ्नो विषय र विचार राख्न चाहन्छौँ। शिक्षा क्षेत्रमा शैक्षिक लोनका विषयलाई कार्यान्वयन गर्नको निम्ति, शिक्षामा बजेट अभिवृद्धि गर्नको निम्ति, सार्वजनिक शिक्षाको स्तर उन्नति गर्नको लागि, निजी विद्यालयलाई नियमन गर्नको निम्ति, विश्वविद्यालयका पदाधिकारीहरू र कलेजका क्याम्पस प्रमुखदेखि प्रधानाध्यापकसम्म, स्कुलको प्रधानाध्यापकसम्म खुला प्रतिस्पर्धाको विधिद्वारा चाहिँ छनौट गर्नको निम्ति र समग्रमा हेर्दाखेरि शिक्षामा हिजो नेकपाले जुन घोषणा गर्यो 70% टेक्निकल र 30% नन टेक्निकल जनशक्ति उत्पादन गर्ने र देशको ठुलो शैक्षिक बेरोजगार जनशक्तिलाई उत्पादनमा, रोजगारमा, उद्यमशीलतामा जोड्ने र राष्ट्रलाई पुनर्निर्माण गर्ने अथवा राष्ट्रलाई पुनरुत्पादनको अभियानमा सञ्चालन गर्ने भन्ने जे अभियान छ र यो अहिले चाहिँ सरकारले जुन समृद्ध नेपाल सुखी नेपालीको अभियान ल्याएको छ, हाम्रो प्रयत्न, हाम्रो विद्यार्थीको प्रयत्न देशको सबैभन्दा धेरै युवाहरूको जनसङ्ख्या भएको देशमा सिङ्गो राष्ट्रलाई, युवाहरूलाई चाहिँ विकास र समृद्धिमा लाग्नको निम्ति आफ्नो ठाउँबाट देशलाई निर्माण गर्नको निम्ति, देशलाई समृद्ध बनाउनको निम्ति, देशलाई विकासको क्षेत्रमा योगदान पुर्याउनको निम्ति हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै युवाहरूलाई हाम्रो आफ्नो सङ्गठन मार्फत हामी अपिल गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ, हामी परिचालन गर्न चाहन्छौँ र एउटा युवाहरूको राष्ट्रिय जागरण हामी सिर्जना गर्न चाहन्छौँ, जहाँ देशको युवाहरूले नै आजको समृद्ध नेपाल, आजको चाहिँ विकसित नेपाल निर्माण गर्ने अभियानमा हरेक युवाहरू नछुटोस् र हरेक युवाहरूले योगदान दिन सकोस्, त्यो नै अबको अखिलको कार्यभार हुन्छ। र एक वर्षभित्र चाँडै आगामी फागुन 14 गते डेडलक भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि यसै वर्ष जुन कुनै मूल्यमा गर्ने गरी अब हामी चाहिँ अगाडि बढ्छौँ र सङ्गठनको यही योजना कार्यक्रममा हाम्रो यो कार्यकाल चाहिँ केन्द्रित हुनेछ।
आदरणीय दर्शकवृन्द, पछिल्लो विद्यार्थी राजनीति सँगसँगै आर्थिक, सामाजिक र विभिन्न परिघटनाहरूमाथि हामीले छलफल गऱ्यौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विभिन्न पार्टीका युवा नेताहरू, विशेष गरी आशा गरिएका युवा नेताहरूमाथि विभिन्न प्रश्नहरू अझै बाँकी छन्। छलफलहरू निरन्तर चलाइरहनेछौँ र हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा आम दर्शकहरूलाई सुम्पँदै रञ्जितजी, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मेरो विषय राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्।